एकदम सन्चै छ, हाम्रो गाउँमा
र मञ्चमा आसीन सम्पूर्ण पदधारीगणहरूलाई म गाउँको तर्फबाट।
तपाईहरुको त्यहाँ बाटो देखाउनु भयो। अनि त्यहाँ बाटो बनाउँदाखेरि बाटो नहुँदाखेरि गरिब त त्यसै छौ, घर बनाउँदाखेरि बाटोमा घर हुने भन्दाखेरि हामीलाई त दुई डबल लाग्दो रहेछ, किनभने हेडलोडमा बोक्नु पर्दो रहेछ। त्यसकारण यहाँ समाजहरूसँग मिलेर त्यो माथिसम्म जहाँसम्म सक्छौ हामी सरकारबाट यो कालै बाटो भन्नु सक्थ्यौँ, सरकारमा छैनौँ, तर पनि हामी समाज हामी मिलेर मेरोबाट के हुन्छ, सिमेन्ट दिनुपर्छ, अरू के गर्नुपर्छ, यहाँ सरहरूसँग कुरा गरेर मेरो क्षमता अनुसार म दिन्छु। जेसिबी पर्छ होला, अलिकति बाटो बाटो बिग्रेर गएछ। यही हो, हामी आइजिजिएफ थाल्दाखेरि छोटकरीमा सरल भाषामा, यसको भित्रभित्र गयो भने समय धेरै टाइम लाग्छ, तर आइजिजिएफ खोल्दाखेरि हाम्रो यही थियो चाहना, माटो पनि छोड्दैनौँ अनि बाटो पनि छोड्दैनौँ। बाटो भनेको पिप्ली डाँडाको यो बाटो भन्ने मात्र होइन, बाटो भनेको हाम्रो मानिसहरू जुन चाहिँ लथालिङ्गेपना छ, पहाड, दार्जिलिङ पहाड समस्याको पहाड भइरहेछ हरेक चिजमा। बाटो भनेको यो गाडी हिँड्ने मान्छे हिँड्ने बाटो मात्र होइन, तर बाटो छोटकरीमा स्वास्थ्य पनि हो। गाउँघरमा अहिले गोर्खा जाति अनि पहाडवासी यस्तो समस्या छ, मान्छे बिमार भयो भने, घरमा आमा बाउ बिमार भयो भने डाक्टर हस्पिटल त पछि आउँछ, अपरेसन पछि आउँछ, पहिला चाहिँ गाउँ समाजमा गएर सहायता माग्नुपर्छ। बजारतिर गएर यस्तो टेबल लगाएर बिमारीको नक्सा हालेर डोनेसन उठाउनु पर्छ। यस्तो अवस्थामा हामी छौँ। डोनेसनमा पैसा उठायो भने, पैसा हाम्रोमा छ भने हामीले हाम्रो आमाको बाउको ज्यान बचाउनु सक्छ, आएन भने ज्यान गुमाउँछ। यस्तो गरिबीको दलदलेमा हामी छौँ। यही हो बाटो। बाटो भनेको शिक्षा, जुन चाहिँ शिक्षा पनि डामाडोल छ।